फोकस। लेडिज एन्ड जेन्टलमेन, एउटा डुङ्गाले किनारमा बसेको यात्रीलाई वारीबाट पारी लिएर जान्छ। त्यो डुङ्गाको काम हो। एउटा घोडाले आफ्नो मालिकलाई यो ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ। हो, त्यसरी नै हाम्रो जीवनलाई पनि आज हामी कुनै पनि ठाउँमा अहिले बसेका हौँ, त्यो ठाउँबाट माथि लिएर जाने एउटा अद्भुत शक्ति भनेको फोकस हो। यसको भिडियो मैले योभन्दा पहिला बनाएको छु, हेर्नुहोला। कन्सन्ट्रेसन एन्ड फोकस पावर हाम्रो जीवनमा नभई नहुने। हामीले कहाँ आफ्नो समय बिताउँछौँ त्यो पनि भनेको छु, तर अहिलेको परिस्थितिमा हामीले धेरै इन्टरनेटमा समय बिताउँछौँ, यो नचाहिँदो कुराहरू हेरेर। अनि मुख्य कुरा हामीले आफ्नो जीवनमा आफूले के गर्ने हो भन्ने उद्देश्यलाई समातेर अगाडि बढ्नुभन्दा पनि अरू कहाँ बिग्रेको छ भन्नेमा समय बिताउँछौँ। उसले के गरेको छ, कहाँनिर ऊ बिग्रो, कहाँ उसले गल्ती गर्यो, कहाँ उसलाई हामीले डक्न गाली गर्न पाइन्छ, यही ठाउँमा हामीले आफ्नो समय बिताएका छौँ। यो फोकस हो। फोकस गलत ठाउँमा भयो। तपाईँले ऐनामा हेर्नुहोस् त, ऐनामा हेर्दा प्रायः जसो तपाईँले आफ्नै अनुहार देख्नुहुन्छ। प्रायः जसो लगभग 1 मिनट तपाईँले ऐना हेर्नुभयो भने तपाईँले लगभग 50 सेकेन्ड जति आफ्नो अनुहार हेर्नुहुन्छ, 10 सेकेन्ड मात्र तपाईँले तपाईँको शरीर हेर्नुहुन्छ। वाइ? किनकि फोकस अनुहारमा थियो। जहाँ फोकस गर्यो त्यही हामीले त्यही चिज पाउने गर्छौँ। त्यसैले गलत फोकसबाट बाहिर निस्किनु जरुरी छ। जिन्दगीमा म कहाँ छु, मेन क्वेसन, आफ्नो रियालिटी होइन। रियालिटी अलग्गै अलग्गै हुन सक्छ प्रत्येक मान्छेको। त्यही भएर पहिलो क्वेसन म कहाँ छु, सेकेन्ड क्वेसन म कहाँ जान चाहन्छु, मतलब त्यो दुईटाको डिस्टेन्स कति फरक छ। पैसा कमाउनको लागि पनि, अनि रिलेसनसिप बनाउनको लागि, हेल्थको लागि पनि, धेरै कुराहरूको लागि। तर सेकेन्ड नम्बरमा म कहाँ जाने हो, थर्ड नम्बरमा म कसरी जाने हो, कसको साथ लिएर जाने हो, कुन समयमा जाने हो, कुन स्किलले जाने हो, कुन नलेज विकास गरेर जाने हो, अनि कहिलेसम्म जाने हो, यी इम्पोर्टेन्ट कुरा हुन्छ। तर हामीले इम्पोर्टेन्ट कुरालाई छोडेर अहिले मित्रहरू हामीले अरूको कुराकानी काट्नमा आफूलाई रमाइलो लागिरहेको छ र त्यही समय बिताइदिन्छ। एउटा इम्पोर्टेन्ट स्टोरी यहाँनिर जोड्न चाहन्छु कि यो स्टोरीले हामीलाई स्पष्ट हामी कहाँ गइरहेका छौँ भन्ने बुझाउँछ कि एउटी महिला थिइन्, जुन महिला सधैँ मन्दिरमा पूजा गर्नको लागि आउने गर्थिन्। तर पूजा गर्न आउने क्रममा उनले बाटोमा विभिन्न महिलाहरूले घरको बारेमा, अरूको बारेमा कुरा काटेको सुन्थिन्। त्यो कुरा सुनेर उनी मन्दिरमा आउँथिन् र पुजारीसँग यस्तो यस्तो घटना बाहिर महिलाहरूले गरिरहेका छन्, कुरा गरिरहेका छन् भनेर बताउँथिन्। गुरुलाई, त्यहाँका ती पण्डितलाई त्यो कुरा मन परेको थिएन। ती महिलालाई एउटा राम्रो सबक सिकाइदिउँ भन्ने गुरुको मनमा लागेको थियो। गुरुले सम्झाएर सायद ती महिलाले सम्झिन्नन् जस्तो पनि लागिरहेको थियो। त्यसैले गुरुले एउटा अरूको कुरा काटेर होइन, आफूले आफैलाई बनाएर आफूतिर फोकस गरेर तिमीले ती अरूको कुरा काट्ने भन्दा बाहिर निस्किन जरुरी छ भनेर गुरुले एउटा सम्झाउने गरे। त्यसपछि गुरुले भने, हेर नानी, ठिकै छ, उनीहरूले कुरा काटी, अरूको कुरा काटे, भोलि बिहान तिमीले एउटा काम गर, अब तिमी धेरै पूजाआजा गरेकी छौ, भगवानले तिमीलाई केही वरदान दिन चाहनुहुन्छ, त्यसैले एउटा काम गर भनेर भन्नुभयो। के गर्ने गुरुजी भनेर महिलाले सोधिन्। गुरुले भन्नुभयो, भोलि बिहान तिमीले एउटा थाल राख, थालमाथि एउटा अम्खरा राख, अम्खरामा टन्नै भोरे पानी हाल, त्यो पानी तिम्रो घरबाट यहाँसम्म लिएर आऊ र शर्त यो छ कि त्यो पानी बाटोमा एक थोपा पनि नचुइयोस्। त्यसपछि महिलाले त्यही गरिन्। त्यही गरेर महिला मन्दिरसम्म आइपुगिन्। त्यसपछि ती गुरुले महिलालाई सोध्नुभयो कि आज तिमीले बाटोमा केही अरूले कुराकानी गरेको हिजोको जस्तै घटनाहरू देख्यौ भन्नुभयो। महिलाले भनिन्, देखिन, किनकि गुरुजी मेरो पुरै ध्यान यो पानी बचाउनुमा थियो, पानी कहीँ छल्केर पोखिन्छ कि भन्नेमा मैले आफ्नो ध्यान लगाएकी थिएँ। अनि ती गुरुले भन्नुभयो, हो, तिमीले हिजोसम्म आफूलाई फोकस गरेकी थिएनौ, तिमीले जे देख्न तिम्रो मनले खोजेको थियो त्यही देखेकी थियौ, त्यसै कारणले देखेकी थियौ। आज तिम्रो मनले अङ्खाराको पानी देखिरहेको थियो, त्यसै कारणले तिमीले ती घटनाहरू देखिनौ, जुन घटना नदेखेपछि तिम्रो मन अब आफूतिर फर्कियो। त्यसैले तिमी मन्दिर आउँछौ, पूजा गर्छौ, भगवानलाई प्रसन्न गर्छौ, तर बाहिर निस्केर गएपछि त्यही कार्य गर्छौ जुन कार्यले तिमीलाई अगाडि बढाउँदैन। त्यसैले यो कार्य छोडा, अब आफूलाई फोकस गर। बाहिरका चिजहरू तिमीले कैयौँ दिन सुनियौली, तर पनि तिमी त्यही अल्झिरह्यौ। किन? किनकि बाहिरका यी अरूलाई खसाल्ने र अरूलाई उठाउने, हाँस्ने र मजाक लिने कुराले तिमीलाई अगाडि बढाउँदैन। तिमीलाई मजाकमाथि अझै मजा दिन्छ, त्यो मजाले तिमीलाई बाँधिदिन्छ। त्यसैले तिमीले आफूलाई फोकस गर भनेर गुरुले सिकाउनु भयो। टाइम तिम्रो हो, तिमीले प्रयोग गर्नुपर्छ। तिमी आज यहाँ छौ, यहाँबाट उठ्नुपर्छ भनेर गुरुले सिकाइदिनु भयो। महिलालाई त्यो दिनदेखि गुरुले आँखा खोलिदिनु भयो। महिलाले त्यो दिनदेखि त्यो कार्य छोडिन् र अगाडि बढिन्। मित्रहरू, यहाँ यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much. नमस्ते।